यो गुड मर्निङ, हर हर महादेव सबैजनालाई र स्वागत छ है फेरि पनि मेरो यो भिडियोमा। दिनदिनै एक्सेन्ट बदलिँदै बदलिँदै रहेछ मेरो। हिजो चाहिँ मैले भ्लग बनाइनँ किनकि सबात थियो र मलाई चाहिँ त्यति साह्रो फोन चलाउनु दिएन। हिजो चाहिँ काम पनि अलिक थियो, त्यही कारण काम त थिएन र पनि फोन चलाउनु पाइनँ हिजो, त्यही भएर पनि मैले बनाइनँ पनि हो। र आज आइतबारको दिन, आइतबारको दिनमा चाहिँ अब हिजो सबातको सबै च्याल्याल्याल्याले भएकोहरू चाहिँ अलिकति काम सघाइदिनु पर्यो। अन्त चाहिँ म पनि आज मेरो यो जुन अपार्टमेन्ट छ मेरो होइन, यो पनि एकदमै साफ सफाइ गर्नु पर्यो। आम्बो, लाइक अब खोइ के भन्नु, त्यो डस्टिङहरू गर्नु पर्यो कि नगरी नहुने भयो। अन्त हेरौँ आज है सन्डेको दिन कसरी बिताउँछु म। यो त जहिले पनि मेरो भ्लग चाहिँ normal day in my life टाइपको भइरहेको छ हो। अहिले बिहानको 10 बजिसक्यो, अब काम सुरु गर्छु फटाफट फटाफट। चर्को घाम लाग्नुभन्दा अगाडि अगाडि नै काम सकेर चाहिँ शीतल भएर बस्छु। खानासाना पकाउने काम पनि छैन आज चाहिँ, हिजै पकाइसकेको थिएँ हो, मासु पकाएको थिएँ। अन्त आज चाहिँ भातसात मात्रै पकाएर चाहिँ टाइम पास गर्नेछु र अरू चाहिँ थाहा छैन मलाई के हुन्छ के हुँदैन, बट स्टिल स्टे ट्युन। ल मैले चाहिँ नि, मैले मेरो भिडियो बनाएर चाहिँ म फेरि त्यो एडिट गर्दाखेरि के नोटिस गरेँ भन्दा धेरै जस्तो लाइक म चाहिँ स्या स्या हुँदो रहेछु बोल्दा बोल्दै क्या, मोटाएर हो नि हौ, मोटाएर अब यो हात यत्तिकै राख्नु अनि यताउता हिँड्दाखेरि स्या स्या हुँदो रहेछ, सास पुरा फुलिन्छ मेरो, कुनि किन हो। बोल्दा बोल्दै मैले पुरा रियलाइज गरेको भिडियोमा कि अबदेखि चाहिँ त्यस्तो अलिक कन्ट्रोल गर्नु पर्यो। हाँजी, यो हाँजी काम सके, पानी, रेस्टिङ टाइम। अब एकछिन रेस्ट गर्छु, त्यहाँबाट मेरो कोठा साफ गर्छु यो होइन। वाह थाक्यो, पसिना होइन नि फेरि मुख धोएर आएको नि। अम्बो, हिजो एक दिन भिडियो बनाइनँ हो, गर्ने काम चाहिँ केही पनि थिएन मेरो, र पनि अब के भन्छ एक्लै बसिरहेको देख्दाखेरि मलाई बोलाएको बोलाइ गऱ्यो। अन्त अब सबै सँगैसँग बसेर गफ गर भन्यो। अन्त अब उनीहरूसँग बस्दाखेरि चाहिँ फोन चलाउनु मिल्दैन उनीहरूको अगाडि हो, त्यसले गर्दाखेरि चाहिँ मैले हिजो चाहिँ स्किप गरेको भिडियो। मन त थियो नि बनाउनु, यता र उता घुमेको, तर अब कहीँ जानु दिएन। अब उनीहरूसँगै बसेर गफ गर्नु यताउता। बेलुका एकछिन एकछिनमा चाहिँ कोठामा आएर फोन चलाउँदै थिएँ र पनि अब त्यस्तो भएन क्या। तर पनि ठिकै छ, केही छैन। आज नयाँ नौलो दिन होइन। आजको ब्लग चाहिँ हिजोको सबातको बलागान मतलब च्यालेलेले भएको थियो, त्यसको साफसफाइ गरिदिएँ, शेष होइन। अब 1 घन्टा जस्तो रेस्ट गर्छु, के के खान्छु, अनि त्यहाँदेखिको मेरो आफ्नो कोठा सफा गर्छु र मेरो हप्ताभरिको मैला लुगासुगाहरू पनि सबै त्यहाँ लन्ड्रीमा हालिदिएको छु। त्यही एउटा काम चाहिँ के छ भन्दा लुगा धुनु परेन मैले हो, खाना पकाउनु पर्दैन कसैको लागि, आफ्नो मात्रै।
अन्त लुगाहरू चाहिँ गएर राखिदिनुपर्छ, उता अटोमेटिकली धोइदिइरहेको हुन्छ हो। लुगा धोएर पनि पट्याएर पनि राखिदिन्छ, त्यतिको चाहिँ मजा छ है, सुविधा। त्यही कारण मलाई एकदम रमाइलो चाहिँ लाग्छ कि यहाँनिर यो ठाउँमा एकदम मजाको ठाउँ हो, रमाइलो एकदम। तर साथी भएको भए एकजना हुन्छ नि, अब बाहिर निस्किँदाखेरि कोही एकजना होस् होइन, अब सबै अब के अरे नेपाली भाषामा होस् कि हिन्दीमा होस् होइन, तर बोल्ने मान्छे चाहिँ होस्, अनि चाहिँ अलिकति झन् रमाइलो हुन्थ्यो क्या। नभए चाहिँ बोरिङ क्या, एक्लै अब यता र उता घुम्दा घुम्दै होइन, कस्तो अप्ठ्यारो लाग्छ। अब यहाँनिर सबैजना दत्तीहरू छ, रिलिजियस है। अब म नयाँ फेस देख्दाखेरि कस्तो हुन्छ, अस्ति पनि मैले भिडियोमा भनेको थिएँ, जहिले पनि त्यस्तो हुन्छ बाहिर जाँदाखेरि। भयो भने चाहिँ अहिले एकछिनमा फेरि दोकान जाने काम छ। ल, अब एकछिन रेस्ट गर्छु। रेस्ट गर्दा गर्दै सोच विचार गर्छु कि के खाने। खाना त अब हिजो मासु पाकेको थियो र आलु कोपीको सब्जी पनि छ मेरो हिजै पकाएको। खालि भात पकाउने कि लाफामा खाने, लाफा भनेको चाहिँ नान जस्तो ब्रेड, अब त्यस्तै होइन, अब ब्रेड पनि छ, अब हेरौँ के खान्छ। ल, अहिले एकछिनमा भेटौँ फेरि। यो खाना पनि पाकिसक्यो मेरो हो, भात मात्रै पकाएको थिएँ, अन्त पाकेर चाहिँ यहीँनिर अगाडि पस्केर राखिरहेको छु। यो खाइसकेर सुत्छु, त्यहाँदेखि भरे बेलुका यो खाने। सुविधा हेर, सुविधा। र अब खाँदै गरेको भिडियो त बनाउँदिनँ, मुकब्याङ सुकब्याङहरू होइन, किनकि त्यो मेरो एक्सपर्टिज होइन, सो I am out. ल, खानासाना खान्छु, त्यहाँदेखिको हल्का के भन्छ, मुखसुख धोइन्छु, त्यहाँदेखिको सुत्छु। दिनभरि काम छैन। अन्त बेलुका उठेर चाहिँ के न के गर्छु, अनि त्यतिखेर भेटौँला है। मैले नि आरु खाँदै थिएँ कि, अन्त खाँदा खाँदै एउटा कुरा याद आयो। हामी पहिला पहिला नि उता गाउँ बस्तीमा, लाइक मणिपुरमा म हुँदाखेरि आरु खान्थेँ। अनि आरु खाइसकेर चाहिँ अब गेडा हुन्छ नि त, कतिजनाले चाहिँ त्यसलाई चुसचास पारेर फ्याँकिदिन्छ होला होइन, तर नि एउटा कुरा ट्राई गर्नु कि त्यो जुन आरु खाइसकेको त्यो जुन गेडा हुन्छ नि चुसचास पारेको, त्यो गेडालाई पनि नि फुटाउनु क्या। त्यो फुटाउनु, त्यो फुटाइसकेर नि भित्र अझै अर्को गेडा हुन्छ। अनि त्यो गेडा चाहिँ नि बदाम जस्तो देखिन्छ क्या, लाइक बदाम भन्नाले पनि त्यो रातो खालको त्यो बदाम होइन, एलमन्ड त्यस्तो खालको एउटा पाउँछ क्या, यस्तो देख्नुभयो, देखाउँछु ल। यो आरुको गेडाभित्रदेखि पाएको यो चाहिँ नि मैले हामी पुरा खान्थ्यौँ। अलिक तितो तितो हुन्छ तर दामी, बारीबाट टिपेको अङ्गुर। जिस्केको है, बजारबाट किनेर ल्याएको है। 5:30 बज्यो कि बाहिर जाउँ भनेको, घाम अम्बो डरलाग्दो हो घाम, सक्दिनँ। दोकानको काम चाहिँ म अघि गएर आएँ है, घाममै सकिनँ नि त पर्खिनु, गएर आइहालेँ। अल्छी लाग्दो हो भइरहेको छ हौ दिन। कामको सिलसिलामा बाहिर गइरहेको चाहिँ नि राम्रो हुँदो रहेछ, त्यो बानी भयो क्या। अब चाहिँ पहिला पहिला चाहिँ घरमै बसिरहनु मनपर्ने क्या, बाहिर निक्लिनु नै अल्छी लाग्थ्यो। अन्त गर्मीको महिनामा त नि सपिङ गर्नु जानु या ग्रोसरीहरू के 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 सामानहरू किन्नु सौदा गर्नु जाँदाखेरि पनि म राति नै जान्थेँ क्या, अँध्यारो हुने बित्तिकै, जस्तो त्यो सुपर मार्केटहरू बन्द हुने बेला बेलातिर क्या, त्यति बेला जान्थेँ म त। अहिले त त्यो काम पनि गर्नु परेको छैन भाइ, खालि वाट्सएपमा मेसेज गरिदिनुपर्छ, यो यो चाहियो, भोलिपल्ट या भरे 1-2 घन्टा बादमा आइहाल्छ डेलिभरी। भाइ एकछिन यहाँ फुटबल हल्का खुट्टा चलाइदिएको, आम्मामामा स्या स्या भयो नि हौ।
फुटबल खेल्नु पनि बिर्सिसकेछ अब त। सक्दिनँ रहेछु। सुई भन्दै है, एउटा काम गर्नु पर्यो। यो फुलहरूमा पानी हालिदिनु पर्यो। भाइ, कसम भनेको यार, मलाई नि इजरायलमा बसेको जस्तो फिलै भएको छैन क्या। उता गाउँघरमै छु जस्तो लाग्छ। अब यति हो कि के फरक छ भन्दाखेरि चाहिँ डेभलपमेन्ट सुविधा जति पनि यहाँ छ, यतिको सुविधा चाहिँ उहाँ केही पनि छैन, 1% पनि छैन। र पनि काहीँ न काहीँ त्यस्तो खालको कुरा यहाँ फिल भइरहेको हुन्छ। अब यहाँ पानी, फुलमा पानी हाल्ने, यो गाउँ बस्तीमा हुन्थ्यो भने बेलुका बेलुका सबै काम सकेर सर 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 पानी हाल्थ्यो। त्यस्तै फिल भइरहेको छ। अहिले पानी हाल्छु। ये पानी डालो भाइ। पुदिना रहेछ यार। पुदिना ले लो। सबै सुकिसक्यो नि हौ, घाम त्यस्तै छ। खोर्सानी रोपिदिउँ भनेको। म जस्तो अल्छी मान्छेले चाहिँ फाल्तु फाल्तु काम खोजेर क्या हौ काम गर्ने हो। कामै छैन, अल्छी लाग्छ यार। ओछ्यानमा पनि कति ढल्किनु हौ, आम्मामामाम। नजर नलागोस् है फेरि। आयो, घरको मान्छेले पनि के गर्न आँटेको तैँले चाहिँ अरे, अब कामै छैन, एन बोदा भने कि हाँस्यो। के गर्न आँटेको भने, अब फुलमा पानी हालिदिन आँटेको, सबै सुकिसकेछ भनेर कि। मेत्सुयान भने, एक्सलेन्ट अरे कि, राम्रो गरिस् अरे। र आजको दिन पनि यतिकै सक्यो। स्यालेरी पनि ब्याङ्क एकाउन्टमा आएको चाहिँ छैन, तर पनि गनिसक्यो हो। अब भिडियोलाई यहीँ समाप्त गर्छु र भोलि चाहिँ सायद बाहिर गइन्छ होला हामी, थाहा छैन। हामी रेगुलर जाने ठाउँ भनेको एसदोद, तेल अभिभ, जेरुसलेम, बेतसेमेस, यो चारवटा ठाउँ चाहिँ रेगुलर जान्छौँ हप्तै पछि। सन्डे चाहिँ जाँदिनौँ हामी, किनकि सबात सकेपछि सबै यताउता काम गर्नुपर्छ। सबैको आफ्नो आफ्नो डिपार्टमेन्ट छ, मेरो आफ्नो डिपार्टमेन्ट छ, घर मान्छेको आफ्नो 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 सबै जग्गा छ, होइन? र यसै गरी आजको भिडियोलाई यहीँ समाप्त गर्छु। बौलाहरू मात्रै छ हौ, चिच्याएको चिच्याएको मात्रै गर्छ हौ। ल, अब यहीँ समाप्त गर्छु। जय भोलेनाथ, लित्रओत।